सम्पूर्णमा नमस्कार, आनेगासियो। Himal sir Korean language centre Dang Ghorai Tulsipur चोकदेखि थोरै साइडमा रहेको हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरदेखि कोरियन भाषा प्रशिक्षक म चिन्तन काफ्लेको तर्फबाट फेरि पनि सम्पूर्णमा नमस्कार अनि आनेगासियो। हामी आजको मितिदेखि बिल्कुलै कोरियन भाषाको चाहिँ बिल्कुलै नयाँ क्लासहरू चाहिँ पढ्न गइरहेका छौँ। आज हामी चाहिँ डे वानको चाहिँ पहिलो दिनमा चाहिँ के पढ्नुपर्छ कोरियन भाषा पढ्नको लागि, कोरियन भाषा पढेर कोरिया जानको लागि, इपिएस पास गर्नको लागि फर्स्ट डेमा अथवा जुनसुकै मान्छेले पनि नेपाली अक्षरमा क खरादेखि सुरु गरे जस्तै कोरियन भाषामा कसरी सुरु गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज हामीले तपाईँहरूलाई पढाउनेछौँ र हाम्रो भिडियो चाहिँ तपाईँले निरन्तर रूपमा हेर्नुहोला। र हामीसँग जोडिनु भएको छैन भने तपाईँ युट्युबमा अथवा फेसबुकमा अथवा टिकटकमा गएर हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर भनेर चाहिँ सर्च गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ र लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै म चाहिँ क्लास सुरु गर्न चाहन्छु। कोरियन भाषामा चाहिँ सुरुमा हामीले चाहिँ पढ्नुपर्छ नेपालीमा हाम्रो कन्सोनेन्ट जस्तै व्यञ्जन वर्ण जस्तै कोरियन भाषामा पनि बेसिक पढ्नुपर्दा हामीले सुरुमा चाहिँ एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण अर्थात् इङ्ग्लिसमा यसलाई भनिन्छ हामीले सिङ्गल कन्सोनेन्ट। टोटल हुन्छ सिङ्गल कन्सोनेन्ट चाहिँ 14वटा र त्यसपछि हामीले पढ्नुपर्छ दोस्रो नम्बरमा हामीले पढ्नुपर्छ डबल कन्सोनेन्ट अर्थात् यसलाई हामीले नेपालीमा भनिन्छ मिश्रित। यसलाई डबल कन्सोनेन्ट मात्र नभनेर मिक्स कन्सोनेन्ट भन्न पनि सकिन्छ र यसलाई नेपालीमा चाहिँ मिश्रित व्यञ्जन वर्ण भन्ने गरिन्छ। यो हुन्छ टोटल 5वटा र 14वटा हाम्रो एकल व्यञ्जन वर्ण अर्थात् सिङ्गल कन्सोनेन्ट र 5वटा हाम्रो चाहिँ डबल कन्सोनेन्ट अर्थात् मिश्रित व्यञ्जन वर्ण गरेर चाहिँ टोटल हाम्रो चाहिँ टोटल कन्सोनेन्ट कोरियन भाषामा, टोटल कन्सोनेन्ट कोरियन भाषामा चाहिँ जम्मा 19वटा रहेका हुन्छन्। र यति पढिसकेपछि हामीले यति मात्रै पढेर हुँदैन, जस्तै हामीले कखरादेखि ज्ञसम्म, कदेखि ज्ञसम्म नेपाली भाषामा पढेर मात्रै हुन्छ त हुँदैन, किनभने अ आ इ ई उ ऊ ए भन्ने हामीले चाहिँ के पढ्नुपर्छ, भवेलहरू पढ्नुपर्छ। त्यसै गरी कोरियनमा पनि कन्सोनेन्ट प्लस भवेल जोडेर मात्रै पुरा अक्षर बनेको हुन्छ। त्यही भएर हामीले यसपछि पढ्नुपर्छ 3 नम्बरमा चाहिँ एकल स्वरवर्ण, एकल स्वरवर्ण पढ्नुपर्छ। अर्थात् यसलाई हामीले चाहिँ इङ्ग्लिसमा सिङ्गल भवेल भनिन्छ। सिङ्गल भवेल्स टोटल चाहिँ 10वटा हुन्छन्। र अर्को 4 नम्बरमा पढ्नुपर्छ मिश्रित स्वरवर्ण, मिश्रित स्वरवर्ण यिनीहरू चाहिँ रहेका हुन्। यिनलाई चाहिँ इङ्ग्लिसमा हामीले भन्न सकिन्छ, सरी इङ्ग्लिसमा चाहिँ हामीले भनिन्छ यसलाई डबल भवेल अथवा मिक्स भवेल जे भन्न पनि सकिन्छ, डबल भवेल। यो हुन्छ 11वटा र सिङ्गल भवेल 10वटा, डबल भवेल 11वटा, अर्थात् एकल स्वरवर्ण 10वटा र मिश्रित स्वरवर्ण 11वटा गरेर टोटल भवेल चाहिँ कोरियन भाषामा 21वटा रहेका हुन्छन्। र टोटल कोरियन भाषाका अक्षरहरू चाहिँ हामीले 10 11 यो चाहिँ भवेल चाहिँ 21वटा र कन्सोनेन्ट 19वटा गरेर टोटल कोरियन भाषामा पढ्नुपर्ने अक्षर भनेको चाहिँ कति, टोटल लेटर भनेको चाहिँ हामीले टोटल 40वटा पढ्नुपर्छ। यदि 40वटा लेटर पढिसकेपछि हामीले चाहिँ सामान्य रूपका मिनिङहरू पनि लेख्न सकिन्छ र सामान्य अक्षर पनि बनाउन सकिन्छ। र पछिका कुराहरू, पछि अरू धेरै कुराहरू रहेका हुन्छन्, यी पछिका कुराहरू नियमहरू चाहिँ हामीले सेकेन्ड डे 2, डे 3, डे 4 गर्दै राख्नेछौँ। आज चाहिँ हामीले बिल्कुलै बेसिक क्लासहरू पढाउन गइरहेका छौँ, त्यही भएर ती अरू कुराहरू चाहिँ हामीले आज लेखाउँदैनौँ। र म चाहिँ सुरु गर्न गइरहेको छु। पहिला यहाँ लेखिसकेको छु मैले सिङ्गल भवेल, सिङ्गल कन्सोनेन्ट अर्थात् एकल व्यञ्जन वर्ण। भिडियोलाई हाम्रोलाई चाहिँ तपाईँले नछुटाइकन हेर्नुहोला, किनभने भर्खर सुरुबाट चाहिँ कोरियन भाषा पढ्न चाहेको अथवा देश विदेशमा रहेर कोरियन भाषा पढेर चाहिँ कोरिया जान्छु भनेर सपना बोक्नु भएको साथीहरूलाई चाहिँ हाम्रो यस भिडियोले धेरै नै सहयोग पुर्याउनेछ। र हामीसँग जोडिनको लागि फेसबुकमा अथवा युट्युबमा गएर हिमाल सर कोरियन ल्याङ्ग्वेज भनेर चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल म सुरु गर्न गइरहेको छु। एकल व्यञ्जन वर्ण टोटल 14वटा हुन्छन्।
सुरुमा हामीले चाहिँ नेपालीमा कबाट सुरु गरे जस्तो कोरियनमा चाहिँ यस्तो ग भनिन्छ यसलाई, र यसलाई न भनिन्छ। र साथीहरू एउटा सम्झिनुपर्ने कुरा के छ भने कोरियन भाषामा कन्सोनेन्ट प्लस भवेल मिलेर मात्रै पुरा अक्षर बनेको हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ ग भने तापनि यसको चाहिँ हामीले आधा अक्षर हो भनेर बुझ्नुपर्छ। यसको खुट्टा काटिएको हुन्छ, सुरुमा सबैलाई खुट्टा काट्नुपर्छ। यसलाई द भनिन्छ, यसलाई र भनिन्छ, यसलाई म भनिन्छ, यसलाई स भनिन्छ। यो पनि आधा हुन्छ। ग न द र म ब स, ग न द र म ब स, सरी यहाँ ब छुटेछ है, यहाँ चाहिँ मैले ब को ठाउँमा स लेखेको छु, त्यसको लागि सरी भन्न चाहेँ। ब स, ग न द र म ब स, ग न द र म ब स। यसपछि हुन्छ हाम्रो अ, त्यसपछि हुन्छ ज, जको माथि एउटा छोप्रो दियो छ, त्यसपछि हुन्छ 7 जस्तो ख, इ जस्तो थ, दुईटा थारो धर्का र दुईटा त्यासो धर्का फ, र अन्तिममा ह। यो चाहिँ हाम्रो सिङ्गल कन्सोनेन्ट अर्थात् एकल व्यञ्जन वर्ण। ग न द र म ब स अ ज छ ख थ फ ह। ग न द र म ब स, ग न द र म ब स। हामीले यसलाई सम्झिनको लागि चाहिँ ट्रिक लाएर पढ्नुपर्छ, एकैचोटि चाहिँ सम्झिन पनि सकिँदैन, प्र्याक्टिस गर्नुपर्छ, लेख्नुपर्छ, घोक्नुपर्छ। र तपाईँहरूलाई सम्झिनको लागि म चाहिँ के ट्रिक दिन चाहन्छु भने ग न द र म ब स, ग न द र म ब स, गुन्द्रीमा बस, ग न द र म ब स, गुन्द्रीमा बस, सबै आउँछ। त्यसपछि पढ्ने कुरा अझ छ, पढ्ने कुरा अझ छ, अझ छ। अनि ख थ फ ह, यसलाई अलिकति सम्झिने। त्यसपछि हामीले पढ्नुपर्छ 2 नम्बरमा चाहिँ मिश्रित व्यञ्जन वर्ण, मिश्रित व्यञ्जन वर्ण, यसलाई हामीले चाहिँ डबल कन्सोनेन्ट भनेर पनि भन्न सकिन्छ। टोटल 5वटा हुन्छ, त्यति गाह्रो हुँदैन यो, किनभने यो चाहिँ सिङ्गल कन्सोनेन्टसँग मिलेर बनेको हुन्छ। त्यसैले अब मिश्रित व्यञ्जन वर्ण अथवा डबल कन्सोनेन्टमा कसरी लेख्न सकिन्छ भन्दा दुईटा ग लेख्ने, दुईटा ग लेख्ने नजिकै यसलाई क भन्ने, यो पनि आधा हुन्छ। दुईटा द लेख्ने, दुईटा दको त लेख्ने, अनि दुईटा ब लेख्ने, नजिकै लेख्ने, दुईटा ब लेख्ने, दुईटा बको प, अनि त्यही तलको स लेख्ने, दुईटा स लेख्ने, यताको पातलो स थियो भने यो चाहिँ मोटो स हुन्छ, र दुईटा ज लेख्ने, दुईटा जको हामीले च भनेर भन्न सकिन्छ। क त प स च, क त प स च। यसलाई सम्झिनको लागि कता पसेछ, दिमागमा पसेछ, कता पसेछ, दिमागमा पसेछ। यसरी चाहिँ हामीले ट्रिक लगाएर पनि पढ्न सकिन्छ साथीहरू। तपाईँहरूले चाहिँ भिडियो नछुटाइकन हेर्नुहोला र हामीसँग जोडिरहनु होला भन्न चाहन्छु। र एकचोटि म चाहिँ उच्चारण गर्छु कसरी उच्चारण गरिएको हुन्छ भनेर है त। एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट टोटल 14वटा रहेका हुन्छन्। त्यसमा चाहिँ ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। ग न द र म ब स, पढ्ने कुरा अझ छ, ख थ फ ह। र यो भयो हाम्रो एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट। दोस्रो नम्बरमा छ मिश्रित व्यञ्जन वर्ण अथवा डबल कन्सोनेन्ट। टोटल 5वटा हुन्छन्, यिनीहरू खासै गाह्रो हुँदैन किनभने यो चाहिँ सिङ्गल कन्सोनेन्टसँग अथवा एकल व्यञ्जन वर्णसँग चाहिँ जोडिएर मिलेर बनेको हुन्छ। दुईटा ग लेख्ने क भयो, यो पनि आधा हुन्छ। दुईटा द लेख्ने त भयो, आधा हुन्छ। दुईटा ब लेख्ने दुईटा बको प, दुईटा स लेख्ने दुईटा सको मोटो स, र दुईटा ज लेख्ने दुईटा जको स। क त प स च, क त प स च।
भनेको चाहिँ कता पसेछ भन्दा दिमागमा पसेछ भनेपछि चाहिँ यो पाँचवटा याद आइहाल्छ। र हामीले यसपछि पढ्नुपर्छ मेन कुरा चाहिँ, पहिला मैले तपाईँलाई लेखिदिन्छु। यसपछि चाहिँ तपाईँहरूले चाहिँ यो एकचोटि चाहिँ स्क्रिनसट गर्नु होला सबैजनाले। ल, यसपछि चाहिँ मैले तपाईँहरूलाई भवेल लेखिदिन्छु, सिङ्गल भवेल। सिङ्गल भवेलमा चाहिँ टोटल 10वटा भवेलहरू लेटरहरू रहेका हुन्छन्। तिनीहरूमध्ये मैले तपाईँहरूलाई चाहिँ सिङ्गल भवेल्स टोटल 10वटा, अर्थात् एकल स्वरवर्ण भनेर पनि भन्न सकिन्छ। एकल स्वरवर्णमा चाहिँ सुरुमा रहेको हुन्छ आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। आ या अ य, आ या अ य, सरी, आ या अ य, आ या अ य, ओ यो उ यु उ इ। आ या अ य, ओ यो उ यु उ इ। यो उलाई चाहिँ हामीले पूर्ण रूपमा मुखलाई चाहिँ सानो बनाएर गोलो बनाएर उ भनिन्छ भने, माथिल्लो उलाई चाहिँ उ भनेर भनिन्छ भने, तलको माइनसवाला उलाई चाहिँ हामीले उ, हल्का मुख बाङ्गो बनाएर मुखलाई फैलाएर चाहिँ उ भनेर भन्ने भनेको हुन्छ कोरियनले। यो चाहिँ हामी लिसनिङमा बुझिहालिन्छ पछि गएर। अहिले पनि तपाईँहरूले चाहिँ सम्झिनु पर्ने कुरा, यसलाई उ भनिन्छ भने यसलाई मुख हल्का बाङ्गो बनाएर उ, आ या अ य, ओ यो उ यु उ ए, आ या अ य, ओ यो उ यु उ ए। यो चाहिँ हामीले सिङ्गल भवेल भनेर बुझ्यो। र यसपछि हामीले गर्नुपर्ने मेन कुरा भनेको के छ भनेपछि यो आया अय अनि ओयो उयु उ अनि इ। अब हामीले कोरियन भाषामा यो भयो हाम्रो सिङ्गल कन्सोनेन्ट र मिक्स कन्सोनेन्ट भने तापनि टोटल कन्सोनेन्ट 19वटा। र यो भयो हाम्रो सिङ्गल भवेल्स। हामीले चाहिँ मिक्स्ड भवेल लेखेका छैनौँ, अझै 11वटा बाँकी छ। पहिला चाहिँ हामीले यो कन्सोनेन्ट सिङ्गल र मिक्स कन्सोनेन्ट दुइटैलाई 19वटा टोटल कन्सोनेन्टलाई चाहिँ तपाईँले अब सिङ्गल भवेलसँग जोड्नुपर्ने हुन्छ। कसरी जोड्ने त भन्ने कुरा हेर्नुहुन्छ भने कसरी जोड्ने त अब भन्दा आ या अ य सँग चाहिँ जहाँ जिरो छ हामीले चाहिँ भवेलको जहाँ चाहिँ जिरो यो गोलो भाग देखिएको छ यसमा चाहिँ कन्सोनेन्टलाई ल्याएर राख्ने हो। अनि यसमा चाहिँ आया अयको चाहिँ अगाडिपट्टि जिरोको भाग छ भने, गोलो भाग छ भने ओ यो उ यु अनि उको चाहिँ माथिपट्टि जिरो अथवा गोलो भाग रहेको हुनाले जुन ठाउँमा चाहिँ जिरो अथवा गोलो छ त्यहाँ चाहिँ हामीले कन्सोनेन्ट राख्नुपर्छ। एकचोटि म तपाईँलाई गसँग जोडेर देखाउँछु कन्सोनेन्ट प्लस भवेल। ल हेर्नुहोस्, आसँग गलाई जोडाउँ, ग जिरोको ठाउँमा ग आयो, ग प्लस आ गा। फेरि यासँग जोडौँ, जिरोको ठाउँमा यहाँ ग आयो, ग प्लस या आधा ग र या ग्या। फेरि जिरोको ठाउँमा ग आयो, ग प्लस अ, अघि काटिएको आधा ग थियो भने अहिले पुरा ग। फेरि जिरोको ठाउँमा ग आयो, ग प्लस य, आधा ग र य ग्य। फेरि अब चाहिँ यति बेलासम्म हामीले कन्सोनेन्टलाई अगाडि लेखेका थियौँ भने अब चाहिँ कन्सोनेन्ट माथिपट्टि लेख्नुपर्छ, किनभने यो जिरो गोलो भाग पनि माथि रहेको हुनाले ग जिरोको ठाउँमा आयो, ग प्लस ओ गो, जिरोको ठाउँमा ग आयो, ग प्लस यो ग्यो, जिरो ठाउँमा ग आयो, ग प्लस उ गु, जिरो ठाउँमा ग आयो, ग प्लस you ग्यु, जिरो ठाउँमा ग आयो, ग प्लस उ ग, र जिरो ठाउँमा ग आयो, ग प्लस इ गी। यो लास्टको चाहिँ किन अगाडि लेखियो त भन्दा यहाँ जिरो पनि अगाडिपट्टि छ, त्यही भएर हामीले अगाडि लेखियो। यसै गरी तपाईँहरूले चाहिँ गको मात्र नभएर न द र म ब स गर्दै तपाईँहरूले चाहिँ चसम्म एकचोटि जोड्नुपर्ने हुन्छ कपीमा। र एकचोटि मात्रै होइन, तपाईँहरूले चाहिँ कोरियन भाषा अलिकति भए पनि बुझ्छु, अलिकति भए पनि मिनिङ लेख्छु भन्ने चाहना छ अथवा कोरियन भाषा पढेर कोरिया जान्छु भन्ने तपाईँलाई चाहना छ भने चाहिँ एकचोटि मात्रै हुन्न, 19वटा कन्सोनेन्टसँग 19चोटि लेख्नुपर्छ भनेको 19 पाना चाहिँ लेख्नुपर्छ।
भन्दै आज डे वानको भिडियो चाहिँ म यहीँ सकाउन चाहन्छु। हस्त धन्यवाद। 감사합니다।